मान्छे खुसी हुन बहाना खोज्दै व्यवसाय पनि चलेको छ। जनप्रतिनिधिले हेक्का राख्ने विषय सामान्य के चाहिएको छ र? यो हो नेपालगञ्ज, यो हो नेपालगञ्ज जो यसरी ढकमक्क फुलेको छ। व्यवस्थापन नै चुनौती बनिसक्यो। यसरी मानिस खुसी हुन नेपालगञ्जको सुर्खेतरोडमा रमाइरहेका छन्। नेपालगञ्ज यसरी नेपालगञ्ज फुलमा रमाइरहेको छ। यो आफैमा एउटा सुखद कुरा हो। आखिर खुसी हुन के चाहिँदो रहेछ त? फुल भए पुग्ने रहेछ। हो नेपालगञ्ज। फगत 100 मिटरको यो दूरीमा फुलेका यी फुलहरूले सबैलाई खुसी पारेको छ। व्यावसायिक रूपमा उत्तिकै फोटोग्राफी चलेको छ।
नमस्ते।
ल हेर्नुहोस्, मानिस यसरी रमाउने बहाना खोजिरहेछन्, यसरी नाचिरहेछन्, टिकटकमा रमाइरहेछन्। खुसी हुन जनप्रतिनिधिले के गर्नुपर्ने रहेछ र? थोरै चारैतिर निराशा बढिरहँदा नेपालगञ्जका यी फुलहरूले खुसी बाँडिरहेका छन्। जुनसुकै उमेर समूहका पनि यहाँ भेट्न सकिन्छ। आज अलिक व्यवस्थापन मिलाइएको छ आम दर्शकहरूका लागि रमाउनलाई, नभए ट्राफिक दुर्घटनाको जोखिम थियो यहाँ। हाम्रो नेपालगञ्ज, राम्रो नेपालगञ्ज, ह्याप्पी नेपालगञ्ज।